सुन सुन सानो मलाई।
आमालाई पनि मन्दिर ल्याउनको लागि समय समय ल्याउनु पर्छ। उहाँ ठुली आमा भने उहाँ कस्तो धर्म कर्म गर्छिन्, ऊ भने उसलाई तानेर ल्याउनु पर्ने। तिमी पनि त्यसै गर न आमा।
गरे त हो नि, पहिला कति धर्म कर्म मन्दिर जान्थे, अहिले तँलाई पकाउनु पर्यो, खुवाउनु पर्यो, त्यो चोथाले त्यसलाई पनि पकाउनै पर्यो, खानु त खान्छ नि, झिक्छ नि। अनि मन्दिर गएको छु बिहान, अनि त्यही नभ्याएर पो त, नभए त गरेकै त ल हिँड्ने।
ल ल, अबदेखि त तानेर ल्याउनु नपरोस् है।
ल ल,
केटीहरू आउँदा पनि आएनन्, यस बेला भइसक्यो। आफू त बिन्दास पाराको मान्छे, एउटा टिकटक बनाएर बस्छु। आँधीले रोक्न सक्दैन, बारीले छेक्न सक्दैन। आँधीले रोक्न सक्दैन, बारीले छेक्न सक्दैन।
तिम्रै लागि मर्छु भने, तिम्रै लागि बाँच्छु भन्ने, तिम्रै लागि हजार ठाउँमा आफूलाई त्यागिदिए। कहिले काहीँ त आफैसँग हार्दिन हार्दिन जस्तो लाग्छ। तिम्रै लागि एउटा जुनी फ्याँक्दिन फ्याँक्दिन।
मन्दिरमा गएर जति धर्म गरे पनि कहिले राम्रो काम हुँदैन। जति धर्म गर्यो अलि राम्रो होस् है मेरो परिवारमा, मेरो घरमा भनेर दिनै पूजा त गर्छु। पूजा गरेँ, झन् पूजा गर्दा गर्दा त बुढाले झन् कान्छी टिपेर ल्याइदिन्छ। फेरि एउटा छोरी छ कहीँ नभएको, के खालको जन्मेको नि कुपुत्री, मलाई त वाक्कै दिक्कै लागिसक्यो। घरमा बसिरहँ भने पनि दिमागले काम गर्दैन। नबसौँ यसो साथीभाइसँग यसो रमाइलो गरेर जाउँ भने पनि फेरि आइमी हामी आइमी सबै क्या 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 के के गरेर कुरा काट्न ठिक, कुरा काटैमा ठिक हुन्छ। अब कुरा काट्नु नदिनुलाई आफै सध्य हुनु पर्यो। म त कुरा त काट्दिनँ नि, सबैले कुरा काटेर पछि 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 आएर कुरा काट्छ, त्यहाँबाट झन् रिस उठिहाल्छ। फेरि जे गरे पनि नहुने किन? यो भगवान्ले म यत्रो यस्तो गरी कलश घुमाइ घुमाइ बत्ती घुमाइ घुमाइ पूजा गर्छु मन्दिरमा, मेरो सबै काम मिलाइदियो भन्छु, तर फेरि मैमाथि हरेक हरेक तालको हरेक किसिमको बाधाहरू चाहिँ आइलाग्ने किन त?
आमा तिमीलाई थाहा छ मैले यहाँ मन्दिरमा किन लिएर आएको? ठुलो आमा पनि गइरहेछिन् के, त्यही भएर के के गर्दै रहेछिन्, यसो हेरौँ न भनेर लिएर आएको हो के।
त्यो भए त म त जान्न, त्यसो भए जान्छु फर्केर।
होइन के आमा, त्यसो नगर न, झन्नै लडिन तिमीले गर्दा। हिँड न के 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 गर्दै रहेछ। पहिला पहिला मलाई कति माया गर्थिन् ती आमाले त, अहिले त मलाई देखि सक्दिनन्। के चाहिँ गर्दै रहेछन् मन्दिरमा? जाउँ न आमा, हेरौँ ल।
ए जान्न भने यसले पनि कति जबरजस्ती गर्छ।
हिँड्न हिँड्न न आमा, हिँड्न हिँड्न क्या हिँड्न।
मलाई हे भगवान्, म सधैँभरि भगवान्को पूजा गरेर बस्छु, म चाहिँ भन्न मेरो घरमा शान्ति ल्याऊ, सुख शान्ति मिलाइदेऊ भन्छु। भगवान्ले चाहिँ किन मलाई हेपेर हो कि उल्टो उल्टो गराइदिनुहुन्छ त भगवान्? त्यसो त नगरिदिनु के? म त तिम्रो पुजारी म हो नि त्यहाँ, मेरो पुजारी भगवान् तिमी भयो भने तिमीले मलाई कमसेकम व्रत दिनुपर्छ नि। के साह्रो दुःख दिने के? बुढाहरू त्यस्तै बिग्रिएको छ, छोरीहरू त्यस्तै। सधैँ म चाहिँ पूजा गर्नु, भगवान्को नाम पुकार्दै गर्दै हिँड्नुपर्ने। अनि छोरी पनि बिगारिदिएर ट्याटे खाते बनाइदिने, बुढाको गति त्यस्तै बनाइदिने। त्यो त नगरिदेऊ न भगवान्, लोभ गर्दै अलिक सुनिदिनु पनि पऱ्यो कि एक नास सधैँभरि यसरी गर्नु भएन के। भगवान् त भगवान् हो नि, किनभने सधैँभरि दुःख दिनु हुँदैन, झन् सुख शान्ति मिल्ला भनेर पो पूजा गर्ने त। अनि तपाईँले चाहिँ सधैँ मलाई दुःखै दिइदिने, कति ढिला आएको भने हो किन होइन आउँछु भने
ओहो दिदी नमस्ते। ढिला भयो त्यही त हो नि, घरमा मान्छे यताउति कामकाज हुन्छ, छोराछोरीलाई सचेत गर्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, ज्वाइँ साहबलाई दिन पऱ्यो, त्यही त हो नि।
तेरो चाहिँ जहिले पनि यही भनेर तेरो समय पास हुन्छ कि के हो?
ज्वाइँ साहबले खाना खाँदैनन् कि म नभएसम्म हट्ट बस्दिनँ, खाना खान दिएर बल्ल आउने हो।
कहिले काहीँ त नखाए पनि हुन्छ क्या, नखाँदैन के।
त्यही गर्दा गर्दै 9 बजिसक्यो।
हामी आइमाईलाई मात्रै सबै भार बोक्नु पर्ने भन्ने छ र?
यो त हो दिदी, तर कहाँ मान्छन् त, अर्का छोरा भने अर्का छोरा
भगवान्लाई यत्रो राम्रो राम्रो ल भगवान्, हाम्रो पनि कुरा सुनिदिनु पर्यो।
नमः।
तपाईँको लागि हामी पूजा गर्ने, हाम्रो लागि तपाईँले गरिदिनु पर्यो नि त। अत्याचार चाहिँ नगर्ने कि हामी सधैँ पूजा गर्छ है।
अनि
र पनि किन झन् उल्टो उल्टो सिकाइदिने, उल्टो उल्टो पो काम गरिदिने। भगवान् कतै रिसाउनु भएको त छैन कि?
छैन छैन, हामी भगवान्लाई पूजा गर्न आज कहाँ रिसाउनुहुन्छ त?
छैन है। ल त्यो चलाइदिन त कहाँ जित्छ।
रिसाउनुहुन्छ। चढायो चढायो ल, अर्को पनि चढाइदिनु ल।
ल भगवान् रक्षा गर्नु पर्यो है। हामी नोक्सानीबाट जोगाउनु पर्यो, सुख शान्ति मिलाउनु पर्यो, दुःख हरण गर्नु पर्यो। भन्न आउँदैन तँलाई, के नभनिकन के
सिकाउनु न सिकाउनु, तपाईँ जेठी बाठी दिदी सिकाउनु न, मलाई त्यति याद आएन के।
सिकाउँदैछ। ल भगवान् भनेर यहाँ ढोक फेरि ढोक।
ल भगवान्, ल भगवान् मनको इच्छा पुरा गरिदिनु ल।
ल
ओ नमः जय।
ल टिका राम्रो मोती ल्याउनु बुढालाई पनि।
ल्याउ आमा मुनिको दिदी हो, हातमुटो
ल के भन्ने, अलि थाहा होस् भनेपछि ल म पनि भन्छु ल, ल लाउनु मिल्यो नि फेरि होइन।
अँ आफूले लगाऊ,
कस्तो दिएको छ, राम्रो दिएको छ है।
गजब देखिएको छ।
अनि भन्टी नहलाउने
घन्टी हल्लाउने नि
किन
पहिला तिमीलाई ढोकिदिउँ।
म त भित्र जानु हुँदैन त आज, जबरजस्ती लिएर आउँछ, भन्दैछु भन्नै दिन्न, बोल्नै दिन्न कुरा।
अनि भयो चाहिँ के आमा, हिँड न भित्र।
भित्र जानु हुँदैन त, जातमा गएर आइज, म यहाँ बस्दै गर्छु। बुझ्न अब जानु हुँदैन भनेको।
कस्तो खालको आमा रहेछन् हौ, मलाई घरमै भन्नुपर्छ नि।
भन्नु दिस् त, बोल्नु दिस् त, बोल्नु दिस्, बोल्नु दिँदिनँ, जा छिटो गरेर आइज, म बस्दै गर्छु, छिटो गरेर आइज।
यत्रो बाटो आउनु पर्यो, आमा पनि घरमै भन्नुपर्छ नि।
अनि खै त दिदी, यत्रो प्रोग्राम भनेर मलाई हतार हतार बोलाउनु भयो। म ज्वाइँ साहबले कति रिसाउनु भएको थियो मलाई, कार्यक्रमै रहेनछ त।
आज होइन रहेछ क्या कार्यक्रम, भोलि रहेछ क्या। त्यही भएर पो त अनि यहाँ टेन्सन टेन्सन छ, त्यही भएर किन भोलि
अनि सोचेर फोन गर्नु पर्दैन त मलाई? केही भएन, मन्दिरको दर्शन गरेँ ठिकै छ।
यता घुमेर आउँ है।
जय शम्भो, पैसा कम्बो, कता चाहिँ जानुभएछ? यतै होला नि कि, हेर्छु म। ए दिदी पनि आइपुग्नु भएको रहेछ त, ढोकाले
ए नानी पनि आइपुग्यो त।
आएको नि, यस्तो पूजा गर्न आएको। अनि ठुली आमा तिमी पनि आएकी रहेछौ त, मेरो लागि राम्रोसँगले पूजा गर्दौ है।
पूजा गरेर के गर्नु, तेरो लागि पूजा त गरिदिएको छु, बिहे भएर सकिहालेको छ। जति पूजा गरे पनि के गर्नु, कहिले बाउलाई दुःख दिएको छ, कहिले आमालाई दुःख दिएको छ, कहिले टुवा खाएको छ, केटासँग कुन्ची जाँदै हिँडेको छ। किन त नदिए पनि पूजा त गरिदिन्छु नि म, गर्नु त तेरो लागि गरेको छु, नगरे त होइन नि, गरे हो नि। तर तेरो यो छैन, भगवान्ले पनि तँलाई दिनु।
ओहो, झुम्री नानी पनि आइपुग्यौ। अनि तिमी पनि धर्म कर्ममा कहिलेदेखि नि?
ए दिदी पनि के भन्नुहुन्छ के, एक बारको जिन्दगी त हो नि, रोइला पनि गरिन्छ, खाइन्छ पनि, पिइन्छ पनि, एकदम डिस्कोमा पनि जाइन्छ, धर्म कर्ममा पनि लागिन्छ, सबै गरिन्छ क्या दिदी। तपाईँ जस्तो पहिलाको जुनीको कहाँ र अहिलेको मोडलको हो के, सबै चिज गरिन्छ के। आमा बाउलाई पनि दुःख दिइन्छ, माया पनि गरिन्छ, सबै गरिन्छ क्या दिदी। तपाईँ टेन्सनै नगर्नु न, आज त म बबाल तरिकाले पूजा गर्न आइदिरहेछु क्या, तै पनि तपाईँहरूसँग जाउँ बरु सँगै पूजा गर्न है। ल आमाहरूसँगै पूजा गर्न।
आफूलाई टिलाएर एक महिना भइसक्यो, बुढाले बाहिरै निस्किन दिने होइन।
ए मलाई त नाचिरहने हो, बुढोलाई पकाउन नि जान्नु पर्यो नि, नाच्नुलाई त यसरी नाच्ने हो। चिरिका जति भने नाच्ने हो कि सुम आङ लक्ष्मी गरेर नाच्ने हो। नाच्ने नाच्ने मजाले नाच्ने हो। अब पिर नगर्नु, केही पिर नगर्नु। म
नमस्ते देवी दिदी।
के छ हाल मुटु?
एकदम ठिक छ।
कहाँ हराएको थियो?
म आजभरि यसै काममा व्यस्त छु दिदी।
आज कसरी बाटो किनार आयो नि?
अनि यहाँ मिठो खाजा पाइन्छ भनेर आएको नि दिदीकोमा, अन्त जान्छु त। हो नि।
के खाने हुनु?
म चाउमिन खान्छु दिदी, अलिक मिठो पारेर बनाइदिनु न है। हुन्छ हुन्छ।
आउँदै गर न यसरी चटक्क माया माया कहाँ हुन्छ त?
होइन दिदी, म आइहाल्छु नि, यसो महिना पछि आउँछु नि।
महिना पछि भएन, हप्तै पछि आउनु पर्यो।
हुन्छ दिदी।
बस्दै गर्नु न, आइहाल्छु।
हस् हस्।
माया बस्यो जानी नजानी नजानी, फेसबुक र मेसेन्जर चलाउने त्यो हाम्रो दियो बानी।
तिजको बबाल डान्स दिने हो। दिदीहरू पनि आउनु भएको छ होला, ठुलेमाहरू पनि आउँछु भन्नुहुँदै थियो, आइसक्नु भयो होला। अब गएर चाहिँ तिजको बबाल डान्स हान्ने हो, या या गर्दै पनि लागिरहेछ। अब यो मात्रै खाएर पनि हुँदैन, भोक पनि लाग्छ। यो पनि खाएर बबाल डान्स हान्ने हो। चिल पारामा नाच्ने हो पुरा, यसो गरी गरी यसो। हामीले त कहाँ त्यसरी नाच्न मिल्छ र, या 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 गर्ने हो। दामी दिने हो सबैको अगाडि, खतरा बबाल पनि लागिरहेछ। अब यो मात्रै खाएर पनि हुँदैन, भोक पनि लाग्छ। यो पनि खाएर बबाल डान्स हान्ने हो।
यस्तो मायामा डुब्दैछौ तिमी मुना मुना मदन लैला।
अब त्यही झोल खाने हो, यही झोलले तनाव मेटाउँछ मेरो, अरू केही उपाय छैन। यही झोलले तनाव मेटाउला जस्तो लाग्यो, ठिकै छ। अब के गर्ने त, तनाव भएकोले यही झोल खाँदै मेटाउँदै भए पुग्छ। केही छैन संसारमा, यही झोल मात्रै रहेछ।
गोविन्द दाइ दिउँसै 30 पास।
Come back. हो चुका है।
लाओ, मुझे वापस करो।